दर्शक महानुभाव नमस्कार, म नारायण शिवकोटी। आज पनि जनताका विभिन्न समस्या र मुद्दाले भरेको कार्यक्रम गाउँघरमा उपस्थित भइसकेको छु। झापा शिवसाक्षी नगरपालिका वार्ड नम्बर 8 इमानसिंह चोकबाट दक्षिणतर्फ र गुराँस चोकबाट पश्चिम दक्षिणतर्फ रहेको यो तुम्देन चोक जाने गाउँको हालत एकादेशदेखि नै कालोपत्रे बन्न नसकिरहेको अवस्था। आज कार्यक्रम गाउँघरमा स्थानीयको बसेको बैठकबाट के निर्णय गर्नुभयो, आउनुहोस् ढिलो नगरिकन आज कार्यक्रम गाउँघरमा उहाँसँग गरेको कुराकानीलाई आज कार्यक्रम गाउँघरमा देखाउनेछौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ अगाडि यहाँका स्थानीय महानुभावहरू हुनुहुन्छ, उहाँहरूसँग म छोटकरीमा कुराकानी गर्न चाहन्छु। यहाँ अगाडि दाई हुनुहुन्छ, उहाँलाई आज कार्यक्रम गाउँघरमा स्वागत गर्न चाहन्छु। तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको परिचय दिनु न,
मेरो नाम सन्तोष तामाङ हो।
कति वर्ष पुग्नुभयो?
अहिले 33 वर्ष।
यो गाउँको बाटो कालोपत्रे बन्न सकेन, जनता समस्यामा छन्, सरकार कुर्सीमा छ, के भन्न चाहनुहुन्छ?
कालो पत्रे छिटै भएपछि राम्रो हुन्थ्यो भन्ने हो हाम्रो लागि चाहिँ।
हजुर,
अब भोट माग्दा आउँदा सजिलो हुन्छ, गरेको छैन।
नेताहरू गाउँमा भोट माग्न आउँदा के भन्छन्,
अब भोलि म जितेपछि गरिदिन्छु भन्छ, तर गर्ने चाहिँ होइन रहेछ। अब आयो खुट्टा खेदाउने हो।
के भन्न चाहनुहुन्छ जसले कुर्सी छोडेर पैसा कमाउ धन्दामा लागेका छन् यहाँका स्थानीय सरकारका जनप्रतिनिधिहरू बेला?
चेन्ज ल्याउनु पर्यो देशमा र यो छिटोमा छिटो यो कालो पत्र गर्नु पर्यो बाटो। फेरि फेरि पनि चुनाव माग्न आउँदाखेरि मुख नदेखाउनु पर्यो, त्यही हो। अरू त के भन्ने केही छैन।
अवश्य आज कार्यक्रम गाउँघरमा सहभागी भइदिनु भयो, भरे भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। र यतापट्टि हजुरबाहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक, वयोवृद्ध अवस्थामा सडक कालोपत्रेको सपना बोकेका यहाँका सयौँ जनताहरू समस्यामा छन्। नमस्कार, तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत छ।
हजुर नमस्कार,
तपाईँको नाम भनिदिनु न,
मेरो वीरबहादुर दर्जी हो।
कति वर्ष पुग्नुभयो?
म 18 सालै कति वर्ष 60 61 62 63 वर्ष पुग्यो
अनि यो गाउँको बाटो कालोपत्रे बन्न सकेन।
हो। हामी एउटा कुरोमा हामी पाहुना जस्तो हौँ हो, पाहुना जस्तै हौँ। हामी यो घर गाउँमा आएका छौँ होइन।
सुन्नु न, नेताहरू चुनावमा भोट माग्न आउँदा कस्तो आश्वासन दिन्छन् जनतालाई?
दिन्छन् हाम्रा एउटै पहाड मधेस एउटै हो, दिएका छन्, थुप्रै छन्, दिएका छन् हामीलाई।
हजुर, के भनेर जनता झुक्याउने गर्छन्?
झुक्याउने भोलि अब सबै यो के अरे विकास गरिदिन्छु, अब सबै यो बाटो हिँड्ने तपाईँहरूलाई सजिलो पारिदिन्छु हो।
विकास गरिदिन्छु, व्यवस्था गरिदिन्छु।
अनि चुनावमा जितेपछि जनताका समस्या बुझ्न कतिको गाउँमा आउँछन् नेताहरू?
समस्या त अब हेर्नु हरेक आएको छ देशमा, नेपालमा हामी जनताको लागि होइन। त्यो हजुर पाँथर हो
तपाईँको घर चाहिँ कता हो? पान्थरमा तपाईँको गाउँ समुदायमा कतिको विकास भएको छ?
विकास अलिअलि अब किन हाम्रो त्यो बाटो अलिअलि छ होइन।
तपाईँका गाउँपालिकाको अध्यक्षको नाम के हो यति बेला भन्नुहोस्, जनता जान्न चाहन्छन्।
बमबहादुर लाउती
तपाईँको गाउँघरमा के के समस्या छन् भन्नुहोस्, के के छ
समस्या छ हाम्रो, सब हामी माग गरिआयो र पनि हामीलाई पुरा भएको छैन।
समस्या चाहिँ के के छ?
समस्या त के छ हामीलाई बाटो होइन।
बाटोको समस्या, खानेपानीको अवस्था।
यता हामीलाई अब कुन पार्टीले कुन उसले गरेको हामीलाई होइन, घर उसमा त्यो टिन लगाइदिएको छ।
ल हवस् त, तपाईँको पाँच त पुरा ठेगाना भन्नु त हामी समय मिलाएर आउनेछौँ।
हामी यासोक
हवस् त, कार्यक्रममा सहभागी भइदिनु भयो, भरे च्यानलमा भिडियोलाई हेर्नुहोला। र यतापट्टि स्थानीय हुनुहुन्छ, सबैजना देख्न सक्नुहुन्छ, उता बज्यू हुनुहुन्छ र यता दाई हुनुहुन्छ। अबको यो समय उहाँसँग जोडिन चाहन्छु। नमस्कार, तपाईँ आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
तपाईँको परिचय पाउन, कति वर्ष पुग्नुभयो?
मेरो प्रेम तामाङ, म अहिले 48,
48 वर्ष पुग्दा यो ठाउँमा आउनुभएको कति वर्ष भयो?
23 वर्ष।
23 वर्ष अगाडि यो गाउँको बाटो कस्तो थियो?
यो गाउँको बाटो पहिला साइकल कुद्थ्यो, अहिले यतिको छ।
हजुर,
अनि अहिले यो नाली पुर्छु भनेर नेताहरूले, सन्तोष फेउदिनले अब नाली पुर्छु भनेर आयो वार्ड अध्यक्षले।
कति वर्ष भयो उहाँले यो कुरा भन्नुभएको?
अब त्यो चुनावभन्दा अगाडि गरेको हो। अहिले चुनाव जित्नुभयो, चुनाव जितेपछि यो नाली पुरिएन हाम्रो,
अहिले चुनाव जितेर कतिचोटि आउनुभयो जनताको समस्या बुझ्नलाई? उहाँ
आउनुभएको छैन। हिजो अस्ति एकचोटि आउनुभएको छ, त्यही पनि ट्याङ्कीको लागि भनेर आएको छ, त्यहाँबाट आएको छैन।
के भन्नुभयो त्यति बेला?
केही ट्याङ्कीहरू तपाईँलाई समस्या चाहिन्छ कि चाहिँदैन भनेर चाहिन्छ भनेर भरेर जानुभएको छ, त्यति हो।
अनि के भन्न चाहनुहुन्छ त्यति बेला आज कार्यक्रम गाउँघरमा?
अब चाहिँ मेरो गाउँघरमा के हो भने अब जो नेताले भए पनि यो नाली पुरिदिनु पर्यो पहिला।
हजुर,
चुनाव माग्नु आउँदाखेरि भनेको यो नाली पहिला पुरेर देखाउनु पर्यो, माटो हालिदिनु पर्यो आदि आदि, त्यहाँबाट चुनाव दिने हो।
तपाईँले खेतबारीको माटो दिनुहुन्छ हाल्नलाई?
मेरो खेतबारीको त किन दिन्छु, मेरो खेतबारीको दिनु त म आफै हालिहाल्छु नि।
अनि जनताले त्यो काम गर्दा हुँदैन, सरकारबाट बजेट ल्याएर।
अनि जनताले त्यही गर्ने भने किन नेतालाई भोट दिने हामीहरूले?
अनि यो गाउँमा अन्य के के समस्या छ? सडक बत्ती छैन,
यो गाउँमा भनेको हाम्रो बत्ती सबै आयो, सडक बत्ती आयो, सबैतिर छैन, ठाउँ ठाउँमा अँध्यारो छ।
सबैतिर छैन, ठाउँ ठाउँमा अँध्यारो छ।
यो पैनी पुरिनु पर्यो।
हजुर
अब नेताहरू आएर चाहिँ अब भोट दिन्छु म, भोलि पुरिदिन्छु भने यो आधी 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 हालिदिनु पर्यो। त्यहाँबाट भोट मसँग धेरै छैन, भोट हाम्रो एरियामा मसँग 200 भोट छ, केलाई दिनुपर्ने भन्ने कुरो मसँग छ सबै।
हजुर हजुर। यति बेला शिवस्तासी नगर प्रमुखलाई के छ यहाँका जनताको समस्या जानकारी गराउनु होला कार्यक्रममा।
जनताको समस्या भनेको यही नाली पुर्नुपर्ने हो हाम्रो।
हजुर
यो नाली पुरेर बाटो अलिक ठुलो बढाउनु पर्ने हो।
हजुर
अनि यति भएपछि हाम्रो जनताको यो तुम्देन चोकको जनताको सबै इच्छा पुरा हुन्छ।
हजुर।
यति भएन भने 200 भोट छ, 200 भोट कसले यो पुरिदिन्छ त्यसकोमा जान्छ।
हवस् त, आज कार्यक्रम गाउँघरमा आफ्नो अमूल्य समय दिनुभयो, तपाईँको समस्या राखिदिनु भयो, धेरै धेरै धन्यवाद। भरे भिडियोमा हेर्नुहोला। र यहाँ स्थानीयहरू कुराकानी गरिरहनु भएको छ
फोटो खिच्नु अरू कहाँ
भरे के हेर्नुपर्छ, युट्युब च्यानल के हेर्नुपर्छ?
87 दर्शनमा।
होइन हौ, यो त स्कुलको गाडी हो, एम्बुलेन्स सोध्छ यस्तो पनि
ल यतातर्फ हुनुहुन्छ, ल छोटो भाग्ने होइन, ल यता आन्टी हुनुहुन्छ, आउन बोल्नु। यहाँ
अघि बहिनीको
कहाँ भाग्नु यति चिटिक्क परेर, हेट नातै हुन्छ अहिले होइन क्या टिकटकमा। ल छोटो यहाँ बेटी जान आँट्यो, छिटो छिटो नबोल्ने। ल उहाँ चाहिँ एकदमै टिकटक बनाउनुहुन्छ है, उहाँको टिकटकमा अवश्य फलो गरिदिनु होला। र यहाँको फलो, यहाँका जनताको फलो चाहिँ सरकारले कहिले गर्छ? हामी सरकारसँग अनुरोध गर्न चाहन्छौँ, यहाँको बाटो समाचोकबाट गुराँस चोकसम्म 1.5 किलोमिटर र यो बाटोको लागि कुराकानी गर्छु म। दाइ आउनु भएको छ अगाडि कार्यक्रम गाउँघरमा,
होइन, तातै फुस्क्यो अरे।
यहाँ एउटा भिडियो बनाउँदैछौँ कि दाइ,
ल्याइसकेका छैन
ल्याइसक्यो,
एउटा भिडियो बनाउँदैछु।
आइसक्यो, एम्बुलेन्स आइसक्यो।
कहिले आएर?
अहिले भर्खर आइपुग्यो। क्यामेरा हो कि
अनि हामी यहाँ बसिरहेको छौँ, हेरिरहेको छौँ। भर्खर
र यो गाउँघरमा चाहिँ आज एउटा दुःखद घटना पनि घटेको छ। एकजना यहाँको स्थानीयको दुःखद निधन भएको छ।
हो कि होइन भनेर म पनि बुझ्न आएको।
दाइ,
ताप्जोर शेर्मा मर्ने दुःखद निधन,
ल म दाइसँग फेरि कुराकानी गर्नेछु। यो गाउँघरमा के दुःखद घटना भएको छ, उहाँको नाम भनिदिनु न।
ताप्जोर शेर्मा उहाँको आज दुःखद निधन।
उहाँ खस्नुभयो।
आज बिहानको अब हिजोसम्म राम्ररी बोलेको, आज के तरिकाले के भयो भनेर उसको दुःखद निधन भइरहेको छ।
ल ठिकै छ, दाइ आउनु भएको छ। दाइ छोटो बोलौँ ल, यहाँ भिडियो बनाउँदैछु, यहाँ एउटा कार्यक्रम बनाउँदैछु, यो गाउँघर भिडियो युट्युबमा आउँछ भरे।
यो के थियो? आ तेरो त भिडियो के बनाइराख्नु छ यहाँ?
अवश्य पनि हामी जनताका समस्यालाई देखाउनेछौँ, अन्यथा नलिनु होला। वसन्त ऋतुको समय सुरु भइसकेको छ, तर गाउँघरको यो बाटो चाहिँ फराकिलो बनाइदिनु पर्ने यहाँका जनताको समस्या रहेको छ। शिवस्तासी नगरपालिकालाई यहाँका जनताहरूको समस्या, यहाँको देखिएको कुलोपनीलाई पुर्ने व्यवस्था र यो बाटोलाई कालोपत्रे गर्ने योजनालाई अगाडि बढाइदिनु हुन शिवस्ताक्षी नगरपालिका, स्थानीय सरकार, नगरपालिकाको कार्यपालिकालाई हामी अनुरोध गर्दै आज कार्यक्रम गाउँघरमा पानी पनि छिटाउन सुरु गरिसकेको अवस्था रहेको छ। गाउँघरमा मल दिने, मलको आय स्रोत भनेको गाई गोरु हुन्। गाई गोरु यति बेला चरिरहेको देख्न सक्नुहुन्छ। यतापट्टि पनि अर्को गोरु रहेको छ। बिल्कुल गाउँघरमा गाईबस्तु पाल्न मानिसहरूले कम गरिसकेको अवस्था रहेको छ भने उतातर्फबाट एकजना दाई आउँदै हुनुहुन्छ। छिटो छिटो यहाँ भिडियोमा बोल्नुपर्छ। गाउँघरका समस्याहरू एकादेशको कथा जस्तै जनताले वर्षौँदेखि बेहोरिरहँदा पनि यहाँको सरकार गम्भीर हुन नसकेको यहाँका स्थानीयको गुनासो छ। बाटोको गुणस्तर वृद्धिका नाममा आएको बजेट पनि ठाउँ ठाउँ बालुवा ढुङ्गा र मिस्कृति थुपारेर जनताको आँखा छल्ने काममा यहाँका सम्बन्धित ठेकेदारहरूले यस्तो काम गरिरहँदा सम्बन्धित निकायको बेलैमा राज्यलाई जनताले तिरेको कर खेर गइरहेको अवस्थामा पनि नगरपालिकाले अनुगमन गर्ने हो कि होइन भने एकादेशको कथा जस्तै जनताका समस्याहरू बढिरहेको छ। हिजो चुनावी अभियानमा के को नारा र आवाज बाहिर निकाल्नु सिंहदरबार घर घरको नारा, शब्द, आवाज, होर्डिङ बोर्ड र पम्पलेटमा मात्रै सीमित बन्दै गइरहेका छन्। एकादेशको कथा जस्तै गाउँघरका बाटाघाटाहरू परिवर्तन, कालोपत्रे र नालीको पूर्ण व्यवस्था मिलाइदिन यहाँका जनताको समस्यालाई स्थानीय सरकारले यथाशीघ्र बजेटको व्यवस्था मिलाउन हाम्रो सुझाव रहेको छ। हवस् त आज कार्यक्रम गाउँघर यति नै।
गाउँघरमा देखेका विभिन्न समस्याहरू हाम्रो कार्यक्रम मार्फत तपाईँलाई जानकारी गराउने र स्थानीय सरकारलाई खबरदारी गराउने बाचा गर्दै आज कार्यक्रम गाउँघरबाट हामी सबै बिदा हुन चाहन्छौँ। यो भिडियो नारायण शिवकोटी युट्युब च्यानलमा हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँको एक लाइक र एक सेयरले पनि तपाईँका आफन्तजन, इष्टमित्र, साथीभाइलाई जानकारी हुनेछ र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु हुनेछ र च्यानलमा बेल आइकनलाई पनि अन गरेर सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। कुन ठाउँबाट हेर्दै हुन्छ हामीलाई कमेन्टमा लेख्नुहोला र तपाईँको समुदायका विभिन्न समस्याहरू हाम्रो कार्यक्रमको रोचक प्रसङ्गको रूपमा हामी तपाईँलाई निरन्तर फलोअप रिपोर्टिङका रूपमा देखाउँदै जानेछौँ। ल रेडी।